साथीहरू, ब्याक टु my new vlog भिडियोमा फेरि पनि स्वागत छ साथीहरू। र आज चाहिँ मौसम एकदमै बवाल खुलिसकेको छ र देख्न सक्नुहुन्छ हिजोदेखि चाहिँ हिउँ परिरहेको थियो साथीहरू। र आज चाहिँ हल्का फुल्का मौसम चाहिँ खुलिरहेको थियो। आज लगभग 24 घन्टादेखि लगातार हिउँ परिरहेको थियो साथीहरू। देख्न सक्नुहुन्छ बिदाइरहेछ हिउँ पर्न चाहिँ अलिक कम भएको छ र अहिले चाहिँ देख्न सक्नुहुन्छ तलतिर चाहिँ बिलाउँदै बिलाउँदै भइसकेको छ र माथितिर बिलाइरहेको छन् साथीहरू। यता चाहिँ हाम्रो चाहिँ तलतिरको यता रुमतिर चाहिँ बिलाएको छैन साथीहरू र यतातिर चाहिँ बिलाउँदैछ र माथि लेकतिर त अझै पनि बाँकी छ साथीहरू। र देख्न सक्नुहुन्छ आज चाहिँ मौसम चाहिँ बवाल छ र आज चाहिँ धेरै घन्टापछि चाहिँ घाम लागिरहेछ साथीहरू। र लाइट पनि गएको थियो, एकदम मोबाइलमा पनि चार्ज थिएन, त्यसैले मैले चाहिँ भिडियो अपलोड गर्न पाइनँ साथीहरू। र अहिले चाहिँ फाइनली लाइट आइसकेको छ र म अब एकछिनपछि भिडियो अपलोड गर्नेछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला स्किप नगरेर। र हिउँ चाहिँ बवाल बवाल हिउँ परिरहेको छ, बवाल तरिकाले चाहिँ हिउँ परिरहेको छ। र यता पनि देख्न सक्नुहुन्छ माथि माथि लेकतिर त बवाल बवाल हिउँ परिरहेको छ। यतातिर हामी चाहिँ बजार जाँदै यता सडकतिर चाहिँ रोड गाडी चल्नाले धेरै छैन र माथितिर माथितिर यतातिर त पुरा बिलाइसक्यो। यता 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 गहिरो गहिरो साइडतिर छ र अरू माथितिर लेकतिर बवाल हिउँ छ, माथितिर माथितिर धेरै छ। यता चाहिँ बवाल तरिकाले चाहिँ हिउँ चाहिँ परिरहेको छ। हिजोदेखि परेको थियो साथीहरू, लगभग 24 घन्टा तक लगातार हिउँ पर्यो र यतातिर चाहिँ धेरै आएन, माथितिर माथितिर लेकतिर चाहिँ बवाल बवाल हिउँ परिरहेको छ। यता चाहिँ सडकमा चाहिँ हिउँ त्यति छैन साथीहरू। गाडी चाहिँ यहाँनिर चाहिँ हिजो चाहिँ हिउँका कारण चाहिँ यहाँनिर रोकिएको थियो, जाम भयो, गाडीहरू खडा भइरहेको छ। यता चाहिँ हिउँको कारण चाहिँ हिजो राति चाहिँ हिउँ पर्दाखेरि हिजो दिनमा चाहिँ गाडी चाहिँ आएको थियो र हिउँको कारणले चाहिँ अघि बढ्न सकेन। देख्न सक्नुहुन्छ हिउँ चाहिँ बवाल तरिकाले परिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सडकको चाहिँ पिग्लिसकेको छ र यता चाहिँ नेली बजार पुगेर पनि साथीहरू वापिस आइसक्यौँ र यता चाहिँ सामान ल्याएका छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ मासु ल्याएर चाहिँ म चाहिँ आएको साथीहरू। आज चाहिँ हिजो चाहिँ मौसम एकदम बवाल भइरहेको थियो, आज चाहिँ मौसम बवाल छ, खाइदिउँ न त भनेर मासु सासु ल्याएर आयो साथीहरू। सरी मैले बजारको चाहिँ भिडियो बनाउन सकिनँ साथीहरू। बजार भन्दा नि म पसल गएको थिएँ, एउटा सानो सानो पसल छ र त्यहाँ चाहिँ एकदमै भिड थियो साथीहरू र मैले चाहिँ त्यहाँको भिडियो चाहिँ बनाउन सकिनँ साथीहरू र त्यसको लागि चाहिँ सरी। म चाहिँ फाइनली सामान ल्याएर आइसकेँ र यता चाहिँ यहाँ चाहिँ मासु छ, यता चाहिँ मासु, अनि मासु चाहिँ के को भन्नु होला, मासु चाहिँ ब्रोइलरको हो साथीहरू। एकदमै महँगो भइरहेको रहेछ, 300 रुपियाँ केजी रहेछ साथीहरू। 1 किलो ल्याएर आइसकेको छु, देख्न सक्नुहुन्छ, 1 किलो ल्याएर आएँ साथीहरू। र मौसम चाहिँ एकदम बवाल तरिकाले चाहिँ खुलिरहेको छ, देख्न सक्नुहुन्छ। जता हेरे नि रिउ रिउ एकदम सेतै छ साथीहरू, जता हेरे नि रिउै रिउ देखिन्छ। आज चाहिँ मौसम चाहिँ हिजो बिहानदेखि हिउँ परिरहेको र अहिले चाहिँ मौसम साफ भइरहेको छ, अहिले चाहिँ परिरहेको छैन र हिउँ एकदमै लगभग आधा फिट बराबर परिरहेको थियो साथीहरू र अहिले चाहिँ एकदमै बिलाइसकेको छ। यता देख्न सक्नुहुन्छ, यता चाहिँ अहिले पनि बाँकी छ, यता चाहिँ बिलाएको छैन। यता चाहिँ रोडको साइडतिर चाहिँ रोडतिर चाहिँ बिलाइसकेको छ, यतातिर बिलाएको छैन, देख्न सक्नुहुन्छ। यता चाहिँ बवाल देखिरहेको साथीहरू रोड चाहिँ।